नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
काका हजुर, तपाईँ?
हो काका, गाउँमा यो काका छौन्जेल यो गाउँको कुनै पनि चेलीबेटीको अस्मिता लुटिन दिन्न म। बुझिस् कि बुझिनस्?
बुझी काका, बुझी। काका हजुर, मलाई माफ गरिदिनुहोस्, एकचोटिलाई मलाई माफ गरिदिनुहोस् काका हजुर, मलाई माफ गरिदिनुहोस्।
चुप! आफ्नै गाउँको चेलीबेटीमाथि यस्तो गिद्धे नजर लगाउने त जस्तो अपराधीले त मर्ने बेलामा पानीसम्म पनि खान पाउँदैन, बुझिस्? माफी माग्ने होइन, माफी माग्दैमा सब कुरा ठिक हुन्छ। यदि यो चेलीको इज्जत लुटेको भए तेरो दुई शब्द माफीले यो चेलीको इज्जत फर्किन्थ्यो अहिले।
काका हजुर, यसलाई त कडा भन्दा कडा सजाय दिनुहोस्। हाम्रो गाउँमा यस्ता नरपिशाचहरूले गर्दा हामी छोरी चेलीहरू आफ्नै घरमा पनि सुरक्षित छैनौँ। ढुक्क पापी, तेरो यस्तो घटिया सोच थियो भन्ने कुरा मैले थाहा पाएको भए म तेरो नजिकै आउने थिइनँ।
सानी, मलाई एकचोटिलाई माफ गरिदेऊ प्लिज, मलाई एकचोटिलाई माफ गरिदेऊ, बरु तिम्रो खुट्टै ढोक्छु म, एकचोटिलाई माफ गरिदेऊ सानी। ए
साला, अब आइन्दा यो गाउँका कुनै पनि चेलीबेटीमाथि यस्तो दुर्व्यवहार गरिस् भने तँलाई म छोड्दिनँ, तँलाई त अहिले पुलिसको जिम्मा लगाउँछु। साला,
काका हजुर, एकचोटिलाई छोडिदिनुहोस् यसलाई। तपाईँले पुलिस बोलाउनु भयो भने गाउँका मान्छेलाई सबैलाई थाहा हुन्छ, अनि गाउँका मान्छे सबैले मलाई थुक्छन्, मलाई नै दोषी ठान्छन्, मेरो बदनाम हुन्छ। फेरि मेरो बाउ अस्पतालमा छन्।
ठिक छ उसो भए। देखिस्, नारी कति महान हुन्छन्। नारी आमा हो, नारी देवी हो, नारी धरती हो, नारी जननी हो, सब थोक हो नारी। साला, तँ जस्तोले गर्दा यो गाउँ नै बदनाम हुन्छ, बुझिस्? जा, गयो।
काका हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँ त आज मेरो लागि भगवान भएर आउनुभएछ। आज तपाईँले मेरो इज्जत बचाइदिनु भयो।
मेरो बाउ बिरामी भएर अस्पतालमा हुनुहुन्छ। मलाई पैसा चाहिएको थियो, त्यही भएर खोज्दै खोज्दै आएको थिएँ। माइला दाइले यता आऊ, म पैसा दिन्छु, तिम्रो बाउलाई उपचार गर्न भन्नुभयो। अनि त्यसपछि उहाँ सँगसँगै आएको। उहाँले त मलाई
भयो भयो, नरो, रुन पर्दैन। मसँग के कति पैसा छ लिग, यसले तिम्रो बाउको उपचार गर्नु
यत्रो पैसा।
भइगयो नि, लिग न। ज्यान त बचाउनु पर्यो नि, चाँडोभन्दा चाँडो बाउको उपचार गर्नु।
काका हजुरलाई धेरै धेरै धन्यवाद। म यो हजुरको पैसा मेलापात गरेर तिर्छु।
ठिक छ ठिक छ, भइगयो त, ठिक छ, बिस्तारै तिर्नु है। जाऊ अहिले, जाऊ जाऊ।
हस्।
आमा, दिदी त पैसा खोजेर अझै पनि आइन। दिदी आएपछि म पनि बाउलाई भेट्न अस्पताल जान्छु ल।
ल ल जालस् नि त, त्यत्तिको पैसा कसले पत्याउँछ र हामी जस्तो गरिबलाई छोरा? पैसा पाइन होली, तेरो बाउ त त्यत्तिकै मर्ने भयो छोरा अब।
आमा, किन चिन्ता गरेको के? मैले पैसा लिएर आइसकेँ।
साँच्चै
साँच्चै अब हाम्रो बाउको उपचार हुन्छ आमा, नरौ न।
त्यत्रो पैसा कहाँबाट ल्याइस् छोरी तैँले?
आमा, तिमीलाई म सबै कुरा पछि भन्छु। अहिले चाँडोभन्दा चाँडो म अस्पताल पुग्नु छ। बाउलाई छिट्टै निको बनाएर घरमा ल्याउनु छ आमा।
सानी, तेरो लुगा त भिजेछ पनि, के हो पिठै पिठो जस्तो देख्छु।
त्यही त।
जा भित्र गएर अर्को लुगा फेरेर आइज। अनुहार पनि न्याउरो छ, तँलाई कसैले केही त भनेन?
आमा, तिमीलाई के भनौँ, केही भन्न सक्दिनँ म। आज माइला दाइले मलाई हातपात गर्न खोज्नुभयो, भनौँ भने तिमीले सहन सक्दिनौ। मेरो मन साह्रै दुखेको छ आमा, साह्रै।
दिदी, ए दिदी, बाउलाई भेट्न म पनि अस्पताल जान्छु ल।
सानी, ए सानी, के भयो छोरी, किन टोलाकी?
हजुर, केही पनि भएको छैन आमा।
ऊ तेरो भाइ पनि अस्पताल जान्छ अरे बाउलाई भेट्नलाई।
अहिले किन जानु पर्यो अस्पताल? म एक्लै जान्छु आमा। म लुगा फेरेर जान्छु है, चिन्ता गर्नु पर्दैन, चिन्ता नगर है भाइ, सब ठिक हुन्छ।
के गर्नु, छोरा हुने पर्ने मान्छे छोरी भएर जन्मिस्।
अनि म चाहिँ छोरी हुनुपर्ने हो।
नकर चुप लाग।
आमा, म अहिले गएँ है अस्पताल।
जा नानी जा, बाउलाई कस्तो हुन्छ राम्रो खबर लिएर आएछ है नानी।
ल ल, चिन्ता नगर न भाइ, आमाको ख्याल गर है।
ल ल दिदी, छिट्टै आइज है।
ल ल, म चाँडै आउँछु।
अलि यता उता तान त। आज काका कहाँ जानुभएछ? ए बिर्खे, तँलाई भनेर जानुभएको छ कि?
थाहा छैन मलाई त।
ओहो काका, बस्नु काका।
काका नमस्कार।
नमस्कार नमस्कार, बस। वाह वाह वाह। अनि तिमीहरू अहिले के गर्नु गरेको थियो?
त्यस्तो के होइन काका, काकाले आज मलाई नलिई कता जानुभएछ भनेर गनगन गर्दै थियौँ।
सधैँ तल अघि पछि लिएर हिँड्नुपर्छ मैले। मेरो आज स्पेसल काम थियो, त्यही भएर म एक्लै गएको। काकी च्यापेर हिँड्नु पर्ने जहिले पनि होइन।
हो काका हजुर।
ठिक कुरा गर्छ।
काका हजुर, एउटा कुरा भन्नुपर्ने थियो।
के कुरा हो भन।
आफू त पण्डित परियो, ठुलो स्वरले बोल्न पनि भएन, ठुलो कुरा गर्न पनि आउँदैन।
कुरो घुमाएर होइन, सिधै भन।
अब सिधै भन्नुपर्दा आफू त पण्डित परियो, कमाइसमाइ केही छैन। यसो जजमानले नरन सुतक जुठो पर्दा बोलाउँथे र यसो अन्नपात र पैसो आउँथ्यो।
मैले अघि नै भनेको होइन, कुरा घुमाएर नभन भनेर के चाहियो तँलाई?
कुरो घुमा छैन हजुर, भन्दैछु। अहिले त कसैको क्रिया पनि पर्दैन, नरममा धरी बोलाउँदैनन्। अलि अघि त्यो सानीको क्रिया गरिरहेको थिएँ, यसो 8-10 दिनलाई पुग्ने खुराक मिलिरहेको थियो। अहिले त न नरन न सुतक।
एकछिन, सानीको काज क्रिया
हो हजुर,
भनेपछि सानी मरिसकी?
हो हजुर। अय्या, किन कुट्नु भएको?
चुप चुप लाग, नचाहिँदा कुरा गर्छ जिउँदो मान्छेको काज क्रिया।
शान्ति, ए शान्ति, तिमीलाई एउटा कुरा भन्नु थियो। अचम्मै भयो नि त।
के अचम्म भएर माइला?
के अचम्म हुनु नि, त्यो हाम्रो सानी छैन, त्यो सानी त खत्तमै भएछ नि। त्यो हाम्रो गाउँमा आएको काका भनाउँदो छैन काका भन्ने, त्योसँग ग्वार्लम्मै अँगालो हालेर बसेकी रहेछ। हाम्रो गाउँघरको चेलीबेटी सबै बिगार्ने भयो त्यो सानीले, खत्तम रहेछ नि त्यो।
आमा हो र? होइन, सानी हेर्दा त त्यति देखिन्न, साँच्चै हो र?
किन नहुनु नि, ग्वार्लम्म अँगालो हालेको मेरै यी आँखाले देखेर आउँदैछु। त्यो त हेर्दा मात्र पो सोझी रहेछ। ल ल, म त यति भन्न आएको, म त हतारमा छु, म त गएँ।
ल ल जाऊ। होइन, बाँच्न मात्र पर्ने रहेछ, के के सुन्न पर्ने हो, के के सुन्न पर्ने हो यो गाउँमा। कस्तो रहेछ यो सानी त, छ्या।
माइला दाइ, त पापी होस्। तैँले आज मलाई हातपात गर्न खोजिस् किन? तेरो पनि त दिदी बहिनी होलान्, तर तैँले मलाई किन गिद्धे नजरले हेरिस्? तँलाई अलिकति नि मनमा दया आएन? मेरो कमजोरीको फाइदा उठाउन खोजिस्। यो कुरा मेरो बाउआमाले थाहा भयो भने, अनि गाउँलेले थाहा भयो भने तैँले त मर्ने बेलामा पनि किरा परेर मर्नुपर्छ, पानीसम्म पनि खानु पाउँदैनस्। किन भगवान, हामी नारी जातिले नै हर समस्याको चुनौती लिनुपर्छ? किन किन भगवान, किन?
सानी, ओ सानी, के भयो तँलाई, किन रोकी? के भयो भन्न, के भयो? तेरो बाउलाई त ठिक छ नि, भन्न सानी, तेरो बाउलाई त ठिक छ नि, के भयो तँलाई, किन रोकी सानी? भन्न सानी भन्, तेरो बाउलाई त ठिक छ नि, त किन रोकी?
ठिक छ,
अनि किन रोकी त?
मैले उचेलीलाई यो कुरा भन्न हुन्न, भन्दिनँ।
ओइ किन नबोलेकी, के भयो तँलाई, भन्न।
केही पनि भएको छैन, म त बाउको पिरले साह्रै रुन मन लाएर रोको। सुन्न, मलाई अस्पताल जान ढिला भइसक्यो, म जान्छु ल।
ए ल ल जा, यसरी चिन्ता नगर है। अनि पुरै पैसा पाइस् त?
अँ पाएँ, काकाले दिनुभयो।
त्यही त मैले भनेको थिएँ नि, काका साह्रै मनकारी हुनुहुन्छ। जा जा, छिट्टै गएर उपचार गर है।
हुन्छ।
यो गाउँमा काका जस्तो मान्छे आएर हामी गाउँलेले साथ र सहयोग पाएका छौँ। यही गाउँमा राक्षस जस्ता सानीका ठुलोबा ठुलोआमा पनि छन्, फेरि यही गाउँमा काका जस्तो भगवान पनि छन्।
हेर छोरी, अब गाउँमा मजाले घरभित्र मात्रै बस्नुपर्छ, सहरको जस्तो लखर लखर हिँडिरहने होइन नि।
हे तपाईँ पनि आफ्नो गाउँमा त भइहाल्छ नि, मजाले खान्छ मजाले डुल्छ नि।
मम्मी, ऊ सानी दिदी होइन?
ए हो नि, हेर्न आउने बित्तिकै अलक्षिण्याको अनुहार देख्नु पर्यो।
के भन्नुभएको मम्मी त्यस्तो?
चुप लाग त, तँलाई यसको बानी नै थाहा छैन।
ठुलबा ठुलामा तपाईँहरू आउनु भएछ, एक कृति पनि आएछ। अनि यो गाउँ छोडेर किन जानुभएको त सर?
हेर हेर नाटक पार्नलाई कति जाने कि हामी सहर जानु परेको तै अलक्षिण्याले गर्दाखेरि हो। खै छोड बाटो।
मम्मी, सानी दिदीलाई किन यस्तो व्यवहार गर्नुभएको? यस्तो नगर्नु न।
चुप लाग त, बढी जाने हुँदो रहेछ। हामीमाथि दशा सुरु भएको यही अलि सिनाले गर्दा हो। यसले मैले भनेको बेला यो गाउँ छोडेर गएको भए यस्तो हुँदैन थियो।
त्यही त। ओइ के हो यो हातको?
पैसा।
पैसा मेरो ऋण चाहिँ तिर्न नसक्ने, अहिले पैसा हातमा बोकेर खुब घुमेकी छेस्। बुढो तपाईँ छोरीलाई लिएर घर जानु।
किन, के भयो फेरि?
मेरो त्यहाँ एकछिन काम छ क्या, सानीले त्यो पैसा कुरा गरेर मलाई ठ्याक्कै याद आयो।
ल ल छिटो गरेर आउनु ल छोरी।
के गर्नु, बुढो र कृतिको अगाडि पैसा खोसौँ भने मिलेन, यो अलक्षिणीलाई पैसा। यहीँ कि त कहाँ मरिछे?
रामले भात खायो।
रमा भाउजू, ए रमा भाउजू।
माइला दाइ, आमा त अहिले भगाएर सोध्दै हुनुहुन्छ त, के काम थियो र?
ए खासै काम त केही थिएन बाबु, एउटा सानो सल्लाह थियो, गरौँ कि भनेर आएको। बोलाउ न आमालाई।
आमा, ए आमा,
म यहाँ भर्खर सोध्दैछु।
यहाँ घरमा झट्टै आऊ रे, माइला दाइको कुरा हारे एउटा।
ल ल एकैछिन बस्दै गर्नु भयो, म आइहाल्छु।
ल ल झट्टै आऊ है।
खुब पढ्दो रहेछस् त, पढ्छस् मात्र कि दिदीले यसो गाउँघरमा के गरेर हिँडेको छे भनेर बुझ्छस् पनि?
माइला दाइ, मैले तपाईँको कुरा अलि बुझिनँ नि।
माइला बाबु आउनुभएको छ, के काम थियो र आज मेरो घरसम्म आइपुग्नु भयो त?
हजुरसँग अलि एउटा जरुरी सल्लाह थियो कि, त्यही सल्लाह गर्न भनेर आएको नि।
के सल्लाह हो र माइला बाबु?
कस्तो सल्लाह हुनु भाउजू, भन्नै लाज लाग्छ। अब तपाईँको घरको इज्जत र मेरो घरको इज्जत एउटै हो, अब भन्नै पर्यो भनेर भन्न आएको।
के कुरो हो भन्नुहोस् न बाबु।
कुरो के भने नि भाउजू, सानी र काकाको एक दुई दिनदेखि मैले हिमझिम अलिक बढी नै देखेको छु। सानीलाई काकादेखि अलि टाढा राख्नु होला, नत्र दुःख पाउनु होला नि भाउजू। मैले भन्ने कुरा भनिदिया छु, आफै विचार गर्नु होला, नत्र घरको इज्जत माटोमा मिल्ला नि फेरि।
माइला दाइ, तपाईँले यो के भन्नुभएको? हजुर यार गइहाल्नु त, जानु भने सुन्नु भएन, जानु जानु भनेपछि।
साँचो कुरा गर्दा कहाँ पच्छ र तिमीहरूलाई? पछि सानीले नाक काटेर हिँडेपछि थाहा पाउलौ तिमीहरूले। गएँ म।
हे भगवान, के सुन्नु पर्यो यो कानले? किन यस्तो मात्रै आइलाग्छ हामीलाई हे भगवान।
आमा, मेरो दिदी त्यस्तै छैन, गाउँले त जे पनि भन्छन् नि।
खै बाबु, बढेकी छोरी तै पनि के हो के हो विश्वासै गर्न सक्दिनँ म त।
ए अब तिमी पनि त्यही गाउँलेको पछि लाग, बरु हिँड जाउँ भित्र।
हे प्रभु।
सानी पर्खी भने, ओइ सानी पर्खी त, पर्खी।
किन र ठुली आमा?
यो पैसाको पोको ले त यहाँ।
छोड्दैन ठुली आमा, मैले यो पैसा ऋण गरेर लिएर आएको।
अहिले यत्रो पैसा बोकेर कहाँ हिँडे कि? अनि मेरो ऋण चाहिँ तिर्नु पर्दैन? 3-3 वर्ष भइसक्यो। हेर सानी, तैँले पैसा लिएर आइहालिस्, के कति छ मै राख्छु। अब यति पैसा भए मलाई पुग्छ, तिमीहरूले ब्याज तिर्ने होइनौ। अब म गएँ।
ठुली आमा, पैसा दिनुहोस् न, यो मेरो बाउको उपचार गर्न ऋण गरेर लिएर आएको पैसा हो।
छोड्दे।
दिनुहोस् न।
भनेपछि दशा हामीलाई मात्रै लाग्यो होला भनेको त तिमीहरूको घरबाट नि सुरु भएछ होइन? ठिक्क पर्यो। कति हामीलाई मात्रै दुःख आइपर्ने, तेरो बाउ मरोस् कि बाँचोस् हामीलाई के मतलब?
ठुली आमा, बिन्ती छ, यस्तो बेलामा दया त गर्नुहोस्। म तपाईँको ऋण जसरी भए पनि तिरिहाल्छु नि। पहिला मेरो बाउलाई ठिक त हुन दिनुहोस्। डाक्टरले भनेको पैसा नभई उपचार हुँदैन अरे मेरो बाउको। मलाई चाँडोभन्दा चाँडो पैसा लिएर आउनु भनेको छ। यदि मेरो बाउको उपचार समयमा हुन सकेन भने जे पनि हुन सक्छ। के भरे पैसा दिनुहोस् न। किन यस्तो गर्नुहुन्छ मलाई? दिनुहोस् न पैसा, दिनुहोस् न, दिनुहोस् न।
मेरो हातबाट त पैसा खोज्ने भइस होइन? त यतिसम्म मलाई हेप्ने भइसकिस्। तेरो त मलाई एक चोटा मासु खुवाए पनि चित्त बुझ्दैन, बुझिस्? तैँले गर्दा आज मेरो छोराछोरी कुन दुःखमा परेका छन्। तँलाई त म त तैँले किन मलाई मात्रै यस्तो गरिरहन्छस्? हँ, मर्नु नि यस्ता त किन यसलाई काल नआएको? यसले तँलाई त आज त म त झन् घाँटी थिचेर मारिदिन्छु म तँलाई, घाँटी थिचेर मारिदिउँ तँलाई। फेरिमा तँलाई।
ठुली आमा, तपाईँको रिस मसँग हो, मेरो बाउसँग होइन। कमसे कम आफ्नो देवरप्रति त दया गर्नुहोस्। उहाँले त तपाईँलाई सधैँ राम्रो ठान्नुहुन्छ। किन यस्तो गर्नुहुन्छ? बरु मलाई मारे पनि मार्नुहोस्, तर मेरो बाउलाई बचाउनुहोस् ठुली आमा। यो पैसा दिनुहोस्, बिन्ती छ।
हुन त अब तेरो बाउ मेरो आफ्नै केवर हो। अब तैँले भनिहालिस् यसरी रोएर बाटोमा यो जतिकाला देखाएर। हेर पैसा कति जतन गरेर बोके कि आमामामा, आधी पैसा चाहिँ म लान्छु। यति भए तेरो बाउको उपचार जसरी नै हुन्छ। यो आधी पैसा त म जसरी नै लाने हो। अब तँ जेसुकै गर,
त्यसो नभन्नुहोस् न ठुली आमा, पुरै दिनुहोस् न,
छोड। अब यति चाहिँ म लग्ने हो,
दिनुहोस् न।
छोड्दे। यति भए जति उपचार पुग्छ। ल छोड्दे, उता जा।
अलि राम्रोसँग गर। ए भात खाएको छैन तिमीहरूले?
काका हजुर, घरमा बुढी सुत्केरी भएको थियो, चामलको गेरो छैन, यसो 2-4 हजार दिनुहुन्छ कि?
ए भइहाल्छ नि, बरु तेरो त्यो बुढी सुत्केरी भइछे, त्यो नरम गर्न चाहिँ मलाई नि बोला है, बरु दान दक्षिणा पनि राम्रै हाल है।
चुप लाग तिमीहरू, अघिदेखि तिमीहरूको गुन्जन सुनिरहेको छु। भयो अहिले, ल ल ल, छोड्दे छोड्दे, सेवा गर्छौ तिमीहरूले। अनि ओइ लु त्यो किचनको सामान के के सकिया छ त्यो लिएर आइज बजार गएर है। पैसा छ नि, अस्ति दिएको छु मैले। अनि तिमीले के भन्दैछौ?
अलिकति पैसा।
ठिक छ, पछि हेर्छु म। जाऊ
हजुर।
जा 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 जा।
जा जा, अर्काको चालचलाको घरमा बस्न लाज लाग्दैन तिमीहरूलाई?
लाज त तँलाई लाग्न पर्ने हो। यो तेरो घर कहिलेदेखि भयो?
काका हजुर।
हो काका, म आएको थाहा पाउने बित्तिकै तँ त गाउँ छोडेर फुसुक्क भागी छस्। खोइ यो घरको लाल पूर्जा निकाल।
ओहो, अब बर्बाद हुने भयो। यसको बाबुले यो घरको लाल पूर्जा र यसलाई मेरो जिम्मामा छोडेर युके गएका थिए। यसको बाबु युकेमै मरेपछि यसलाई मैले नै जेल पठाएको थिएँ। सबै थाहा पाए जस्तो छ। यो घरको लाल पूर्जा त म यसलाई मरे पनि दिन्न।
ओइ सुन्नुहोस्, मलाई जेल पठाएर यो घरमा राज गरेर बस्ने तँ हेर्नुहोस्, तैँले ठुलो धोका दिछु मलाई। खुर्क खुर्क जा, आउट आउट भन्नु सुन्नुहोस्, आउट। साला मलाई जेल पठाएर यो घरमा राज गर्ने काका हो काका।
सुन्नुहोस् न, डाक्टर प्रेम कहाँ हुनुहुन्छ?
हजुर भन्नुहोस्। डाक्टर साहब त अहिले अपरेसन थिएटरतिर हुनुहुन्छ, एकछिन बस्दै गर्नु न है।
ए आउनुभयो तपाईँ?
नमस्कार।
नमस्कार नमस्कार। पैसा ल्याउनु भयो त?
हजुर, पैसा त ल्याएको छु। डाक्टर साहब, मेरो बाउलाई कस्तो छ अहिले?
आत्तिनु पर्दैन, उपचार भइरहेको छ, काउन्टरमा पैसा बुझाएर आउनुहोस्।
डाक्टर साहेब, पुरै पैसा त ल्याएको छैन, आधी मात्रै छ।
यसरी कहाँ हुन्छ? तपाईँको बिरामी ठिक पार्ने मन छैन? कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। सुदीप सर, उहाँको बुवाको रिपोर्ट ल्याउनुहोस् अनि सरकारी हस्पिटलमा रिफर गरिदिनुहोस्।
हजुर हजुर हुन्छ सर।
हामी फ्रीमा उपचार गर्न सक्दैनौँ।
त्यसो नभन्नुहोस् न डाक्टर साहेब, म हजुरको पाउ पर्छु। मेरो बाउलाई जसरी भए पनि बचाइदिनुहोस्।
जसरी भने कसरी? बिना पैसा उपचार हुन्छ? धर्मशाला होइन यो, प्राइभेट हस्पिटल हो। हामी पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ, बुझ्नुभयो?
डाक्टर साहेब, तपाईँको पनि त बाबुआमा हुनुहुन्छ होला नि। मेरो बाउ जस्तै बिरामी हुनुभयो भने तपाईँले तपाईँको बाबुआमालाई त्यत्तिकै छोडिदिनुहुन्छ? तपाईँ यति धेरै निर्दय नबन्नुहोस्। मसँग पैसा नभएर के भयो त? मेरो शरीरमा रगत त छ नि। मेरो शरीरबाट रगत तानेर त्यही रगत बेचिदिनुहोस्। त्यही बेचेर आएको पैसाले मेरो बाउको उपचार गरिदिनुहोस् डाक्टर साहेब। बिन्ती छ, नाइ नभन्नुहोस्। नपुगेको पैसा पछि लिएर आउँछु।
बहिनी, तपाईँ नरुनुहोस्। तपाईँ रोएको देखेर मेरो मन छोयो। सबैको छोराछोरी यस्तै बुझ्ने भइदिएको भए कुनै पनि बुवा आमा वृद्ध आश्रममा गएर बस्ने थिएन। तपाईँले भनिहाल्नुभयो, कति हुन्छ ब्लड निकाल्छु। सुदीप सर, उहाँको कति पाउन्ड ब्लड तान्न मिल्छ, तानिदिनुहोस्।
हजुर हजुर हस् सर। ल हजुर भित्र आउनुहोस् है।
सानीले रगत साँच्चै बेच्ली त? हेर्नको लागि अर्को हप्ता कुर्नुहोला।